राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस् आज यहाँहरूलाई, हुन त हामीहरूले अब होइन, अब सानोमा हाम्रो चाहिँ अब स्कुलमा नेपालीको पाठ्यक्रममा चाहिँ यो कविता हामीले चाहिँ सानैमा पढेको हो र बालकृष्ण समद्वारा लेखेको एउटा चाहिँ चरीको विलाप भन्ने कविता मैले यहाँहरू समक्ष आज लिएर आएको छु, जो कि एउटा चाहिँ मानवता अथवा चाहिँ एउटा चाहिँ ह्युम्यानिटी हैन, एउटा मानवीय गुणको चाहिँ पराकाष्ठा यो कवितामा चाहिँ प्रदर्शन गर्न चाहिँ कविले खोज्नु भएको छ। र अहिलेको पाठ्यक्रममा बोर्डिङ स्कुल पढ्ने बालबालिकाहरूलाई चाहिँ यस्ता किसिमका चाहिँ नैतिक गुणहरूको चाहिँ वृद्धि गराउने कविताहरूको अभाव छ। तसर्थ यहाँहरूका बालबालिकालाई चाहिँ एउटा दया धर्म भन्ने कुरो कस्तो हुन्छ हैन, र चाहिँ कसरी चाहिँ हृदय द्रवीभूत गराउने भन्ने विषयको चाहिँ एउटा राम्रो चाहिँ प्रभाव दिने खालको यो कविता भएको हुनाले यहाँहरू समक्ष मैले सुनाउन चाहेँ। आफ्ना बालबालिकाहरूलाई पनि यो कविता सुनाएर यसको मर्म सम्झाउन सकियो भने उनीहरूभित्र चाहिँ एउटा हृदयमा एउटा चाहिँ दया करुणाको भाव सञ्चार पक्कै पनि हुनेछ। त सुनौ चरीको विलाप, बालकृष्ण समद्वारा लेखिएको कविता। सिकारीको झम्टा तन बीच परेथ्यो जब अनि, चरी बोल्यो चिची गरिकन कठै व्याकुल बनी। म मर्ने बेला भो तर मनुज तिम्रो मनुजता, कता भाग्यो त्यसको भरसक गरे है तिमी पता। दुवै भाले पोथी हर बखत पालो गरी गरी, लगिदिन्थ्यौँ चारा विकल बचराको मुखभरि। अकेली सुत्केरी अब शिव हरे दिन बिचरी, गुजारा गरली त्यो कसरी टुरा पालन गरी। नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अगाएर जिउन। नसक्छौ यो भूतला लिकन कुनै वस्त्र सिउन, चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। नचाँडो जाने भो सहजसित यो प्राण पवन, नसक्छु यो बाधा सहन अथवा शान्त रहन। नथामिन्छन् आँसु न त चरुकै जीवन गति, कठै कस्तो पापी कति कुपित औ क्रूर नियति। दया हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो भव जलधिको मुख्य तरणी। दया त्यस्तो त्यागी मनुज किन हिंसातिर झुक्यौ, म मर्ने हुँ मर्छु तर तिमी नराम्रोसित चुक्यौ। यसरी कविले सिकारीले चाहिँ चरीलाई गुलेलीले हानेर भुइँमा खसालिसकेपछि प्राण जानभन्दा अगाडि चाहिँ त्यो चरीले विलाप गर्दै गर्दै त्यो सिकारीलाई दिएको एउटा चाहिँ दया भाव राख्नुपर्छ भन्ने शिक्षासँग सम्बन्धित चाहिँ यो शिक्षा हो। तसर्थ हामीले चाहिँ जीवनमा दया, करुणा, प्रेम, स्नेह, ममता सबै प्राणीहरूप्रति राख्नुपर्दछ र यही एउटा विशेष गुण चाहिँ मनुष्य जातिमा चाहिँ भगवानले दिएर पठाउनु भएको छ। र यो गुणको चाहिँ हामीले जति विकास गर्न सक्यौँ त्यति नै संसारको माया धेरै पाइन्छ, त्यति नै संसारलाई जित्न सजिलो हुन्छ, सबैको प्यारो भइन्छ र चाहिँ जीवनमा उन्नति प्रगति गर्न पनि सबैको एउटा साथ र सहयोग पनि पाइन्छ भन्ने चाहिँ यस कविताबाट चाहिँ हामीले बुझ्न सकिन्छ। तसर्थ यहाँहरूले आफ्ना बालबालिकालाई यो कविताको मर्म राम्रोसित सम्झाएर सुन्ने सुनाउने चेष्टा गर्नुहोला। फेरि अरू आउने दिनहरूमा पनि यहाँहरूलाई यस्तै मिठा मिठा कविता, प्रेरक प्रसङ्गहरू, हैन, विभिन्न किसिमका चाहिँ मन्त्र स्तोत्रहरूको चाहिँ एउटा सङ्गालो लिएर म उपस्थित हुने नै छु। तबसम्मको लागि आज्ञा दिनुहोस्। राधे राधे।